तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले यस्तै टमाटर लगाएको छु। यसको बेर्ना फागुनमा जमाएर अहिले चैतमा बेर्ना सारियो। माटो एकदम राम्रो, मल धेरै राखेर र दुई तिन पटक खनजोत गरेर त्यसको हालै उत्पादन लिन राम्रो सकिएको छ। जस्तै एक बोटमा 4-5 केजीसम्म उत्पादन गरिएको छ। र फेरि यसमा धेरै प्रकोपहरू लाग्दो रहेछ। त्यसको लागि अर्ग्यानिक विषादी बनाएर, जस्तै मैले अर्को भिडियोमा पनि देखाउन सक्नेछु अर्ग्यानिक विषादी कसरी बनाउने भनेर। हामीले कीटनाशक विषादी युज गरेका छैनौँ। त्यसै गरेर बोडी पनि तपाईँले हेर्नुहोस् कसरी राम्रोसँग फलिरहेको छ। अब अहिले भर्खरै फुलेर फल लाग्न सुरु भएको छ। यो पनि राम्रै हुन्छ जस्तो छ। बोडी पनि फाउनको अन्तिममा लगाएको हो। अहिले जेठको 15-16मा फुलिरहेको छ। अब यो जेठको अन्तिममा राम्रो उत्पादन दिन्छ। अनि त्यसै गरी बोडीमा पनि त्यस्तै गरेर प्रकोपहरू धेरै लाग्दो रहेछ। किराको लागि त्यही अर्ग्यानिक विषादी युज गर्छौँ। अनि विषादी युज गर्नाले स्वास्थ्य र घाँसहरूमा भयो आफ्नो स्वास्थ्यमा धेरै राम्रो हुँदो रहेछ। कीटनाशक औषधि युज नगर्नुहोला, अर्ग्यानिकै विषादी युज गर्नुहोला। त्यसले स्वास्थ्य र सबैलाई राम्रो गर्नेछ। यो तपाईँले देख्न सक्नुहुन्छ गाजर फाउनमा लगाएर जेठमा हामीले उत्पादन लिइसक्यौँ। गाजर पनि राम्रो 3-4 पटक खनजोत गरेर धेरै मलहरू लगाएर लगाउनुहोला, राम्रो उत्पादन लिन सकिँदो रहेछ। त्यस्तै घरमै बसेर पनि राम्रो तरकारी बारीहरू लगाएर घरको आय स्रोत बढाउन सकिन्छ। अहिले यो गाजर सिद्धिन सिद्धिन लागेको अवस्था हो, तपाईँले बारीमा देख्न सक्नुहुन्छ।